कुलमान घिसिङको राजनीतिमा इन्ट्री गर्ने नयाँ रणनीति, सबै नेपालीलाई उज्यालो नेपाल अभियानमा जोडिन गरे आह्वान। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले अहिले देशव्यापी विदेशव्यापी रूपमा उज्यालो नेपाल अभियान चलाइरहेका छन्। राजनीतिमा आएको ऐलान गरेका कुलमानले नयाँ पार्टी खोलेका छैनन्, तर उनले अहिले सुरु गरेको उज्यालो नेपाल अभियानबाट नै उनको पार्टीको नाम उज्यालो नेपाल राखेर 84सम्म नकुरी रूपन्देही 3कै उपनिर्वाचनबाट पूर्ण राजनीतिमा होमिन्छन् कि भन्ने अहिले देशव्यापी चर्चाको विषय बनेको छ। यसैबीच चर्को चहल पहल दिइरहेका घिसिङ अहिले राजनीतिमा र आर्थिक समृद्धिका लागि समस्त नेपालीलाई एकीकृत गर्ने हेतुले देश विदेशको यात्रामा निस्केका छन्। नेपालमा 18 घण्टाको लोडसेडिङको अन्त्य गरेका घिसिङले राजनीतिमा पाइला टेक्ने बित्तिकै उनको पक्षमा जनताको ओइरो लाग्ने निश्चित जस्तै देखिएको छ। यसैबीच घिसिङले उज्यालो नेपाल अभियानमा सबै नेपालीलाई जोडिन आह्वान गरेका छन्। अभियानको क्रममा अमेरिकामा रहेका घिसिङले शुक्रबार अमेरिकाको टेक्सास इर्भिङमा आयोजित अन्तर्क्रिया कार्यक्रममा यस्तो बताएका छन्। कार्यक्रममा बोल्दै घिसिङले आफूले बाँकी जीवन देशकै सेवामा समर्पित गर्ने बताउँदै डायस्पोराहरूबाट देशले ठूलो आशा गरेको बताए। कार्यक्रममा बोल्दै उनले भने, वास्तवमा देश बनाउन तपाईहरूको ठूलो भूमिका रहेको छ। देशको समृद्धिको लागि, देशमा सुशासन कायम गर्न र देशको समग्र विकासको लागि तपाईहरूबाट ठूलो आश गरेको छु। आफ्नो आफ्नो क्षेत्रमा रहेर विभिन्न भूमिका तपाई सबैले निभाउनु पर्छ। यो एक्सनमा तपाईहरू पनि आउनुपर्छ भन्ने मेरो अनुरोध हो। उनले अगाडि भने, उज्यालो नेपाल त बन्यो, तर अब उज्यालो नेपाल अभियान लिएर म आएको छु। केही दिन अघि बहराइनबाट उज्यालो नेपाल अभियान घोषणा गरेर आएको छु। कुनै नेता वा नेतृत्व जन्मिनु भन्दा पनि देश समृद्ध कसरी बनाउने भन्नेतर्फ रोडम्याप तयार गर्नु सबैभन्दा ठुलो महत्त्वपूर्ण विषय हो। उज्यालो नेपाल अभियान समृद्धिको अभियान, सामाजिक न्यायको अभियान, रोजगारीको अभियान र देशलाई आत्मनिर्भरताको बाटोतर्फ लैजाने अभियान भएको बताउँदै घिसिङले देशभित्र र बाहिर भएका श्रम शक्तिलाई एकीकृत गरी परिवर्तनतर्फ अगाडि बढाउने एउटा अभियान भएको बताएका छन्। कुलमान घिसिङले उज्यालो अभियान नामक पार्टी खोल्न लागेको भन्ने हल्ला फैलिएको सन्दर्भमा जोड्दै उनले नेपालमा राजनीतिक परिवर्तन धेरै भए पनि आर्थिक रूपान्तरण हुन नसकेको बताएका छन्। साथै नेपालमा विकास गर्न सक्ने नेतृत्व जन्मिन नसकेको बताउँदै उनले जनतालाई डेलिभरी दिन सक्ने खालको नेतृत्व चाहिएको विचार व्यक्त गरेका छन्। त्यसका लागि एउटा राम्रो टिम बन्नुपर्ने र त्यसले नेपाललाई परिवर्तनतर्फ लैजाने उनको भनाइ छ। घिसिङ उज्यालो नेपालको सिलसिलामा यतिखेर अमेरिकाको विभिन्न स्थानहरूको भ्रमणमा छन्। उनले पछिल्लो कार्यक्रम टेक्सासकै अस्टिनमा गरेका छन्।